कार्टुन लगाइदिउँ त, कार्टुन लगाइदिउँ त दाइ।
दुनियाँभरको मान्छेहरूले ल्याएर बाटो बाटोमा फाल्छ यहाँ।
त्यो त हामीले गर्नुपर्छ नि त, दुनियाँ हिँड्छ त, त्यो त हाम्रो धरान हो नि त। मैले भरि टिप्छु, तपाईँले दोकान अगाडि टिप्नु पर्दैन।
होइन, टिपेर बोरामा थुपारेर हेर्नुहोस् त।
होइन, तपाईँले अझै पनि टिप्नुपर्छ, यिनीहरू पनि टिप्नुपर्छ। म माथि क्यामेरामा हेर्नु तल
सर नमस्कार।
88 years old. उहाँ ढुङ्गा बोक्नुहुन्छ हरेक अभियानमा। बुवा हजुर यहाँ बस्नुहुन्छ, नातिनीहरूसँग एउटा फोटो खिच्ने।
नातिहरू गेट लस्ट।
भोलि सबैलाई बोलाउनु है भोलिको लागि। खै
कति बजे दाजु? दाजु कति बजे रे भोलि?
भोलि 7 बजे ट्रेनिङ हलमा गाडी आउनु पर्यो।
ल ठुलो बस है।
ल रेडी?
स्ट्रिक्ट छौँ हामी यहाँ, अरू पालिका जस्तो होइन है। यहाँ एक रुपियाँ पनि घुस कसैले खायो भन्ने कुरा आउने बित्तिकै त्यो मान्छे, त्यो कर्मचारी अथवा जो होस् त्यो मान्छे अफिस आउँदैन, कारवाही गर्छु म आउटराइट। अदालत जान्छन्, स्टे अर्डर के के लिएर आउँछन्, त्यसलाई टेढे भयो मैले, मेरो आफ्नै शासन छ फेरि अलिअलि भनेर भन्नु पनि पर्छ होइन, भन्नु पनि पर्छ। 10-15 जनालाई त मैले नआउनु भनेर चिठी दिएको छु। त्यो खालको पालिका हामीले बनाएका छौँ। यो धरान 13 वासी सम्पूर्णलाई म भन्न चाहन्छु, जग्गा रोक्का भयो जलाधारको कारणले भनेर तपाईँहरूले पिर मानिराख्नु भएको छ है। अब त्यो मुद्दा फैसला नभइन्जेलसम्मको त्यो करको जरिवाना जुन छ त्यो चाहिँ छुट गर्ने निर्णय होइन मैले गरेको छु। तपाईँहरूलाई त्यसको जरिवाना लाग्दैन। तर सर्वोच्च अदालतमा विचाराधीन मुद्दामाथि मैले जे पाए त्यो बोलिहिँड्नु मिल्दैन, मानहानीको मुद्दा फेरि आइपुग्छ। त्यसो भएको कारणले गर्दाखेरि मैले त्योभन्दा धेरै भनिनँ। तर तपाईँहरूलाई लाग्ने त्यो हर्जना सर्जना जरिवाना के के भन्ने कुराहरूमा छुट गरिदिन्छु होइन, त्यो मेरो प्रतिबद्धता भयो। हर्क साम्पाङले बोलेपछि गर्छ फेरि होइन, अरू जस्तो ए भन्ने मेयर होइन, भन्दै अगाडि बढ्ने पनि हो। एक दुईजना विरोधीहरू पनि हुनुहुन्छ, त्यो हुनु पनि पर्छ, हुनु पनि पर्छ होइन। गुलियो मात्रै खाएर हुन्छ त, अलिक तितो तर र पिरो पनि हुनुपर्छ नि त खानामा पनि। भने जस्तो जीवनमा हरेक खालका कुराहरू हुन्छ।
लोकेसन तय भइसकेको हो सर?
हजुर सर, हामी त्यहाँ हाम्रो कहाँसम्म पाइप आएको छ त्यो ठाउँ पनि पोइन्ट आउट गऱ्यौँ र कुन रुटबाट पाइप लिएर आउने त्यो थ्रु गयौँ। अब यहीँबाट हामी लगेर यहाँबाट निकाल्छौँ।
यहीँबाटै।
अनि नसुकी नै लाउनु र यो
टाँसिँदैन नि।
ए सुक्यो भने टाँसिँदैन।
यो त सुक्यो भने टाँसिँदैन, यसको कम्प्रेसिभ नै फरक छ।
ए भान्जीहरू
नानी तपाईँहरू
ल ल thank you. ल यिनीहरू टिपौँ त, अलिक कस्तो कस्तो लाग्यो हो नि यिनीहरू, यसो टिपौँ त। ल हामीले यसो गरौँ न, अलिअलि यसो गरौँ न हौ, कस्तो कस्तो लाग्यो नि। यसो गरौँ न, यसो गरौँ न। यो दोकान अगाडि आफै सफा गर्नु है, दोकान अगाडि आफै सफा गर्नु ल। कसको हो है दाइ? नत्र फेरि अनि मैले फाइन तिराउनु पर्ने हुन्छ है। खोइ यहाँनिर डस्टबिन खोइ, होइन अर्को डस्टबिन खोइ त, सफा पनि गर्नु पऱ्यो नि त, पैसै मात्रै कमाइराखेर त हुँदैन। यो यिनीहरू यता आउनु न, यिनीहरू टिपौँ न, आउनु न, आउनु न, ल यिनीहरू टिपौँ न। मैले टिपेँ त त्यहाँ, टिप्नु न, टिप्नु न, होइन अहिले टिप्नु न, अहिले नै टिप्नु, अहिले नै टिप्नु न ल।
होइन, टिपिदिन्छु म टिपिदिन्छु पक्नु। होइन, एउटा कुरा
मैले टिप्दा हुने, तपाईँले टिप्दा नहुने के छ?
मेर्सा दुनियाँले ल्याएर फोहोर फाल्छ, हामीले टिप्नुपर्ने बाटोमा बाटोमा
हो पर्छ, आफ्नो दोकान अगाडि पर्छ। नियमै त्यस्तो छ अहिले, नियम त्यस्तो छ, नियमै त्यस्तो हो।
खाँदै बाटोमा फाल्छ भने
त्यो त फाल्छ त नि, त्यो त टिप्नु पऱ्यो नि त हामीले, अरूले फाल्छ होइन। मैले त टिपिरहेको छु, म त सहरभरि टिप्छु, तपाईँले दोकान अगाडि टिप्नु पर्दैन।
होइन, टिपेर बोरामा थुपारेर हेर्नुहोस् त।
होइन, तपाईँले अझै पनि टिप्नुपर्छ, यिनीहरू पनि टिप्नुपर्छ। टिप्नुहोस्, टिप्नुहोस्।
होइन भने म फेरि अहिले फाइन अहिले नै काट्नु लगाइहाल्छु।
होइन फाइन त हो कि तपाईँ दुनियाँभरको मान्छेहरूले ल्याएर बाटो बाटोमा फाल्छ यहाँ।
होइन, काट्नु लगाइदिउँ त, काट्नु लगाइदिउँ त दाइ। त्यो त हामीले गर्नुपर्छ नि त, दुनियाँ हिँड्छ त, त्यो त हाम्रो धरान हो नि त।
होइन।
मैले अघि भने त दुनियाँले के गर्छ गर्छ नि। भोलि धरान 14लाई पानी खुवाउनका लागि पाइप तान्छौँ। भोलि सोमबार हो है। बोकामा पाइप तान्न नपाएर हात चिलाएर कस्तो सकिगयो भन्नेहरू चाहिँ गुनासो गर्ने मान्छेहरू त्यहाँ आउनु होला। हामी अलिकति पाइप त्यहाँ तनाउँछौँ। लगभग लगभग 1 घन्टा 2 घन्टामा सकिन्छ पनि होला है, त्यत्रो ठुलो काम छैन। तर धरान 14 को विजयपुरको त्यो पुरानो जुन ट्याङ्की पहिला बनाएर राखेको छ, त्यो ट्याङ्कीमा होइन पानी लगाउनका लागि चाहिँ हामीले पाइप तान्ने काम भोलि गर्नेछौँ। यहाँहरू सबैजनालाई निम्तो छ।
लोकेसन तय भइसकेको हो सर?
हजुर सर, हामी त्यहाँ हाम्रो कहाँसम्म पाइप आएको छ त्यो ठाउँ पनि पोइन्ट आउट गऱ्यौँ र कुन रुटबाट पाइप लिएर आउने त्यो थ्रु गयौँ।
हजुर,
अब यहीँबाट हामी लगेर यहाँबाट निकाल्छौँ।
यहीँबाटै यसको पोइन्ट चाहिँ
पोइन्ट तल ठ्याक्कै अमरनाथभन्दा मासतिरपट्टि, यो अहिले त्यहाँ बन्दै गरेको घरभन्दा अलिकति तलतिर, त्यहाँसम्म हाम्रो पाइप आएको छ।
त्यो यो पहिले एडिबीको कि अर्कै एडिबीकै पाइप हो सर?
हजुर, पाइप आएको छ, त्यो फुस्रेबाट आएको हो।
त्यो पानी चाहिँ अब यो पानी चाहिँ फुस्रेको पानी यहाँको?
हजुर, यहाँ आउने पनि त्यही खर्दुबाट आउने हो, हाम्रो फुस्रेबाट आउँछ सर।
हजुर, खर्दुको पानी, सर्दु कि खर्द दुइटै मिसेर फुस्रेको पानी आउने।
हजुर, सर्दु खर्दु दुइटै मिसिएर आउँछ होला। हजुर, फुस्रेबाट।
अनि यसरी उकालो आउँछ सर, त्यो के ठेल्नु पर्छ
होइन, त्योभन्दा यो लेभल कम छ, हामीसँग त्यहाँ ठेल्ने अवयवहरू पनि छ, त्यो भएर पानी ल्याउन समस्या हुँदैन।
त्यसले? 13लाई धानिराखेको अन्यतिर धानिराखेको कि के चाहिँ
होइन, त्यो 14कै पानी 14मा ल्याउने हो सर, तलतिरको पानी माथितिर सार्ने हो। यसलाई त्यो रूपमा तलतिर त पानी आइरहेछ नि त, तलबाट जान्थ्यो।
यो तलतिर? ए यो तलबाट जान्थ्यो, तल्लो रुटबाट जान्थ्यो,
अब तल्लोबाट गएर सबै भेग समेट्न सकेन, माथि भयो भने सबै भेग समेट्छ भनेर हो।
सकेन। ए त्यही पानी 14कै पानी 14मै ल्याउन खोजेको मात्रै, अलिक सजिलोको लागि।
हजुर, धरानको पानी धरानमै भनेर बुझौँ सर, 14को भन्नु नभनौँ।
पाइपमा कत्रो पाइपमा आउने हो सर यो पानी?
होइन, हामीसँग माथि त अब अलि ठुलो पाइप छ होइन, यहाँ चाहिँ 6 इन्चको पाइप जस्तो लाग्छ मलाई, 6 इन्चको पाइपबाट आउने हो सर।
भनेपछि पहिलेकै सरदरमा पानी आउने रहेछ नि वडा अध्यक्षज्यू, होइन?
अब पानी अलि हाइटमा आउने भएकोले र अलिक पानी पहिलेभन्दा अलिकति बढ्छ क्वान्टिटी।
बढ्छ। ल हुन्छ सर।
धन्यवाद।
राजु पोख्रेल निर्देशक सर हुनुहुन्थ्यो, यता वडा अध्यक्षज्यू।
हेलो हेलो हेलो, अघि तपाईँलाई गरेर थिएँ, तपाईँको घरमा पुगेको छैन।
लोकेसन
लोकेसन देखाइयो।
हजुर
लोकेसन त्यति अप्ठ्यारो चाहिँ होइन, तर अप्ठ्यारो होइन भन्दा हाम्रो लागि चाहिँ अप्ठ्यारो हो। काम गरिराखेको बानी परेकोलाई चाहिँ अप्ठ्यारो हुन्छ होइन।
हो
अब जे होस् लोकेसन भएपछि यहीँ मुनि रहेछ त्यो पानी। अस्ति हामी त्यहाँबाट खोलेको पनि थियो, पानी यहाँ आएको थियो क्या माथि त यसको त कनेक्सन भएको थियो होइन, पानी खोल्दाखेरि आएको थियो, यहीँ मुनि रहेछ।
हो थियो।
हामीले त्यो उतापट्टि होला भनेर होइन, तर अघि हेर्न जाँदाखेरि यहाँ मुनिबाट रहेछ। यसरी त्यहाँ माथि लगेर यसरी तेर्सो तेर्सो ल्याउने भन्ने कुरो भएको छ।
भनेपछि अब भोलि यो काम पुरा हुने भयो।
भोलि
यसको लोकेसन चाहिँ यहाँ तलतिर रहेछ सर?
तल त्यो पोइन्ट चाहिँ तल रहेछ क्या उहाँ।
हो
यसको खास चाहिँ यस्तो रहेछ, जस्तो पानी उताबाट छोडेर प्रेसरले आफै चढ्यो भने चढिहाल्यो होइन, चढेन भने पम्पबाट पनि पठाउने व्यवस्था रहेछ। अघि भर्खर मैले बुझेको त्यो
त्यो चाहिँ
चाहिँ प्रेसरले चढ्छ भन्ने छ उहाँहरूको भनाइ। अब प्राविधिक कुरो मलाई त थाहा हुँदैन, तर प्रेसरबाट चढेन छ भने पनि पम्पबाट पनि चढाउने, किनभने यहाँ तलसम्म त पानी त अस्ति एकपल्ट खोल्दा खोलै जस्तो भएको थियो नि त होइन।
हो
त्यो प्रेसरले 10 इन्चको पाइपमा पानी आउँछ त्यहाँ, त्यो प्रेसरले त 6 इन्चको पाइपमा त चढ्छ भन्नुहुन्छ उहाँहरू। प्राविधिकहरूको कुरो हो यो।
चढ्छ पनि होला। यो जुन खानेपानी त अलिक अग्लै ठाउँमा छ नि त, होइन सर?
माथिको उत्तिकै हो त, अग्लै ठाउँमा छ, चढ्छ होला निकै, त्यो पनि हाइट छ, चढ्नु पर्ने हो।
हो हो
त्यो चढ्यो भने अलिकति के छ भने पम्पिङ गर्नु परेन होइन, त्यो राम्रो कुरो हो।
परेन। हो यो सबै लोकेसन फिक्स भएर अब यो क्षेत्रमा भोलि बृहत श्रमदान हुने भयो नि सर।
बृहत भन्नाले त्यो त एकैछिनमा सकिन्छ भन्दै हुन्छ उहाँ, 1-1.5 घन्टामा डाङडुङ डाङडुङ सकिन्छ, यस्तो त हुन्न।
1-1.5 घन्टा नि लाग्दैन होला, मान्छे धेरै भयो नि त होइन, त्यो लाग्दैन। एक एउटा एउटा तान्यो भने त एकैचोटिमा सकिगयो नि।
भन्दै हुन्छ अब। त्यो भन्दै हुन्छ। अब जे होस् काम हुने भयो, के खुसीको कुरो होइन।
हो हो
अब सबैजना लाग्नुपर्छ, अघि पनि मैले भने त एकजना मात्र लागेर हुँदैन, सबैजना लाग्नु पऱ्यो।
हो
आफै हाम्रै लागि हो यो,
हो जनताले खाने पानी।
जनताले खाने पानीको कुरो हो, सबैजना लाग्नु पऱ्यो।
हो
यहाँ मात्र होइन, अन्त पनि लाग्नु पऱ्यो। त्यसले कुराहरू त हो नि
हो हो
भनेको सोधेको थिएँ।
हजुर
त्यो तलैबाट सबै मिला, त्यो पानीको ट्याङ्कर स्याङ्कर त्यो खाने व्यवस्थापनहरू सबै तलैबाट आउने भन्ने कुरो हो। नभए खानाको व्यवस्थापन गर्नलाई त हामीले गर्नु पऱ्यो भने पनि गर्नुपर्छ नि।
हो भनेपछि भोलि अब 14 वासी पनि यहाँ श्रमदानमा लगायत अरू सबै।
अब होइन, हामीले भनेको छ आउनु गरेको छ, अब कतिको आउनु छ भोलि आएपछि मात्रै भन्नुपर्छ त्यो कुरो होइन, नआइकन भनेर भएन।
हजुर हो भएन।
साथै हाम्रा मुस्लिम भाइहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी यस फुस्रे चोक निवासी आमा बुवा तथा दाजुभाइहरू, नागरिकहरू सम्पूर्णलाई welcome गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। आजको 154 हप्ताको सचेतना अभियानमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण फुस्रे चोक निवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु।
ए यसो गर्दा हुन्छ, यसै गरिराख्नु पर्दैन, हात गर्छ होला। सकिन्छ। एनिवेज ल के अरे क्यामेरा बोक्ने मान्छे यता आउनुपर्छ, त्यो सबै भन्नुपर्छ कि मैले यहाँ होइन। हो, धन्यवाद सबैलाई। हामी आज लागु औषध दुर्व्यसनको भूत खेदाउँदैछौँ। थुप्रै के अरे महिना थुप्रै वर्ष भइसकेको छ। हामी यो धरान 13 को फुस्रे चोकमा लगभग 4 चोटि होला योसँग घुम्दै आइपुगेका छौँ र आज पनि होइन सुधार 12 2082 साल वैशाख महिनाको 26 गते पनि यहाँ आज हामी उपस्थित छौँ। सहभागी सबैजनालाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण अभियन्ता दिदीबहिनी दाजुभाइहरू, साथै हाम्रो चाहिँ नेता mister and miss Grace SEE भन्ने जुन एउटा ब्यानरका साथ आउनु भएको छ र सबैजना त्यो आउटफिटमा सजिएर आउनुहुने सम्पूर्ण नानीहरू र उहाँहरूलाई ल्याउनु हुने हाम्रा निश्चल पलिखे सर लगायत उहाँको टिम सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। हामी सधैँभरि बोलिरहन्छौँ, बन्द दिमागको बिर्को खोलिरहन्छौँ। फेरि एकचोटि भनौँ त, हामी सधैँ बोलिरहन्छौँ भनौँ त, बन्द दिमागको बिर्को खोलिरहन्छौँ। राम्रो पो सुनियो, फेरि एकचोटि भन्नुपर्छ, फेरि एकचोटि भन्नुपर्छ। हामी सधैँ बोलिरहन्छौँ, सामाजिक विकृति विरुद्ध बोलिरहन्छौँ, बन्द दिमागको बिर्को खोलिरहन्छौँ। हो, बन्द दिमागको बिर्को खोल्नुपर्छ है। बन्द दिमागको बिर्को खोल्ने अभियान, यो सचेतना फैलाउने अभियान हामी चलाइरहेकै छौँ। जीवन रहन्जेलसम्म हामी सुधारका लागि बोलि नै रहन्छौँ होइन। सुधारका लागि, वृद्धिका लागि, विकासका लागि हामी बोलिरहन्छौँ, कर्म गरिरहन्छौँ, श्रम गरिरहन्छौँ, श्रमदान गरिरहन्छौँ। त्यो कसम खाएर हामी सबैजना बाहिर निस्केका छौँ। सबैजनालाई हार्दिक नमन, हार्दिक सलाम गर्न चाहन्छु म। धरानमा धेरै समस्याहरू छन्। ती समस्या मध्येको एउटा समस्या लागु औषध दुर्व्यसनको समस्या हो। थुप्रै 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 हामीले सुधार त ल्याएका छौँ, तर जिरो भइसकेको छैन, समस्या अझै छ। किनभने प्रहरी कार्यालयले घरिघरि घरिघरि होइन गाँजा गोटी के के ट्याब्लेटहरूसँग पक्ड्यो है मान्छेलाई भन्ने रिपोर्टहरू आइरहेको छ। त्यसो भइरहँदा हामी बुझ्न सक्छौँ कि लागु औषधको जुन छ कारोबार र लागु औषध सेवन भन्ने जुन कृत्य छ, यो चाहिँ अझै पनि धरानमा छ। तर अरू पालिका जस्तो धरान होइन है। यो पालिकाको प्रमुख लगायत अभियन्ताहरूको अभियान निरन्तर रूपमा अगाडि छ।
जसको कारणले प्रहरी प्रशासनलाई पनि लाज भएको छ। नगर प्रमुखै त्यसरी लागिरहेछ, हामी पनि लाग्नुपर्छ भनेर उहाँहरू लाग्नु भएको छ। त्यसरी हामी सबैजना लाग्दाखेरि केही रिजल्टहरू आएका छन्। अब अरू ठाउँ कहीँ नसमातिने गाँजा यहाँनिर चाहिँ 300 केजी, 400 केजी, 200 केजी समातिनु भन्नुको मतलब के हो भन्दाखेरि हाम्रो पालिका is different from others, अरूभन्दा हामी फरक छ। अरू पालिकाहरूबाट आरामले छिरेर आउने, त्यहाँ पनि चेकपोस्ट त होला, प्रहरी त बसेको होला, किन पक्रेन त त्यहाँ भन्दा त्यहाँ आनन्द छ, तर धरानमा आनन्द छैन है। हामी लागु औषध विरुद्ध जिरो टलरेन्स है, शून्य सहनशीलताका नीतिका साथ अगाडि बढिरहेका छौँ। त्यसो भएको कारणले धरान उपमहानगरपालिकाको सीमाभित्र आउने बित्तिकै प्रहरीले त्यसलाई पक्रिनुपर्छ, पक्रिरहेको छ। प्रहरी प्रशासनलाई पनि धन्यवाद दिन चाहन्छु। त्यो अर्थमा म स्ट्रिक्ट छौँ हामी यहाँ, अरू पालिका जस्तो होइन है। यहाँ 1 रुपियाँ पनि घुस कसैले खायो भन्ने कुरा आउने बित्तिकै त्यो मान्छे, त्यो कर्मचारी अथवा जो होस् त्यो मान्छे अफिस आउँदैन, कारवाही गर्छु म आउटराइट। अदालत जान्छन्, स्टे अर्डर के के लिएर आउँछन्, त्यसलाई टेढे भयो मैले, मेरो आफ्नै शासन छ फेरि अलिअलि भनेर भन्नु पनि पर्छ होइन, भन्नु पनि पर्छ। 10-15 जनालाई त मैले नआउनु भनेर चिठी दिएको छु। त्यो खालको पालिका हामीले बनाएका छौँ। म सबैजनालाई भन्न चाहन्छु, धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई है, हामी सुधारको गतिमा अगाडि बढिरहेका छौँ, हामी विकासका गतिमा अगाडि बढिरहेका छौँ। विकास मात्रै गर्छु भनेर हुँदैन है, त्यो विकासलाई बुझ्न सक्ने नागरिक, त्यो विकासको महत्त्व बुझ्न सक्ने नागरिक, त्यो विकासमा केही योगदान गर्न सक्ने, केही श्रमदान गर्न सक्ने नागरिक पनि हामीले बनाउनु पर्छ। र त्यो चेतना हामीले चाहिँ छरिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यस्ता यी विद्यार्थी नानीहरू होइन भोलि गएर लागोस् दुर्व्यसनमा फस्यो भने हामीले लगाएको लगानी, हामीले गरेको माया, हामीले चाहिँ नि साँचेर राखेका हाम्रो भावना, यो सबै कुरा चाहिँ भोलि खरानी भएर जान्छ, राज्य विफल हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले लागोस् दुर्व्यसन गर्नु हुँदैन भनेर कराउनु परेको। हामी बोल्छौँ, भनौँ त, बन्द दिमागको बिर्को खोल्छौँ, हो बोल्नुपर्छ होइन, you have to speak. मैले यो धरानलाई बोल्न सिकाएँ, पत्याओस् नपत्याओस् मेरो इतिहास हेर्दा हुन्छ। हिजो पनि यही यस्तै माइक लिएर हिँड्थेँ म एक्लै होइन, त्यसरी कराइन्थ्यो, अलिअलि बुझ्नु भएछ, भोट त हाल्नुभयो होइन। चुनाव जिते पनि मेरो अभियान सफल भएको छैन। मेरो अभियान तब सफल म मान्छु जब धरानमा एकजना पनि लागु औषध सेवनकर्ता हुँदैन, एकजनाले पनि लागु औषध कारोबार गर्दैन, धरानमा सामाजिक विकृति विसङ्गति विरुद्धको अभियान जबसम्म सफल हुँदैन तबसम्म म लागिरहन्छु। त्यसमा तपाईँहरूको साथ सहयोग मलाई चाहिन्छ। साथ सहयोग छैन भने म एक्लै भए पनि हिँड्छु। हिजो पनि हिँडेकै हो, हिजो र आजमा केही पनि फरक छैन, साल र सम्बत मात्रै फेरिएको छ। तर मलाई आज यति मैले देखिरहेको छु कि म सँगसँगै तपाईँको चाहिँ धेरै मान्छेहरू पनि अभियानमा हाम फाल्नु भएको छ, हिँडिराख्नु भएको छ। त्यो अर्थमा तपाईँहरूलाई मैले हार्दिक धन्यवाद दिनै पर्छ। धरान त्यस्तो एउटा सहर हो जुन सहरले एउटा नमुनाको रूपमा अगाडि होइन आफूलाई उभ्याएको छ। सुधारका कुरा होस्, सरसफाइका कुरा होस्, अझै पनि सरसफाइ म यहाँ चाहिँ देख्दैछु। म यहाँ चाहिँ यो फुस्रे चोकवासीहरूलाई सबैलाई भन्न चाहन्छु, तपाईँको घर अगाडिको होइन प्लास्टिकको टुक्रा टुक्रीहरू के छ फोहोर, त्यो अरू कसैले फालेको जोसुकैले फालेको होस्, त्यसलाई टिपेर डस्टबिनमा हाल्ने गर्नु। डस्टबिन छैन भने एउटा बोरामा हाल्ने गर्नु। फोहोर मैलाको गाडी आएको समयमा त्यो दिनमा तपाईँले बाहिर निकालिदिनु होला, फोहोर मैलाको गाडीले त्यसलाई लगेर व्यवस्थापन गर्छ। धरानलाई हामीले सबैभन्दा सफा सहर, सबैभन्दा उन्नत सहर, सबैभन्दा सचेत मान्छेहरूको सहर बनाउनु पर्नेछ। त्यसका लागि तपाईँहरूको सहयोगको खाँचो छ मलाई है, त्यसको लागि तपाईँहरूको सहयोगको मलाई खाँचो छ। त्यस्तो सहर बनाउनु पर्छ। तपाईँहरू सबैजना जोडिनुपर्छ यो अभियान। यो अभियान चाहिँ नि दुई चारजना मान्छेहरूको मात्रै अभियान होइन। भोलि त्यो लागु औषध दुर्व्यसन, जाग औषध दुर्व्यसन जुन भन्दैछौँ त्यो तपाईँको घरभित्र आइपुग्न सक्छ होइन।
आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए निकोर्सी तपाईँको घरभित्र आइपुग्न सक्छ। त्यसले गर्दाखेरि त्यो पर हुँदा नै त्यसलाई खतम बनाउनु पर्छ भन्ने चेतनाको अभियान हो यो। भोलि तपाईँको छोराछोरी पनि तपाईँको छैन एडिक्ट बन्न सक्छ, नाति नातिनी पनि एडिक्ट बन्न सक्छन्। त्यसले गर्दाखेरि पर आउँदै गर्दा नै पर क्षितिजमै नै यसलाई चाहिँ होइन छेक्नुपर्छ, खतम बनाउनुपर्छ भन्ने चेतनाको अभियान हामीले सञ्चालन गरिरहेका छौँ। यसमा तपाईँहरू पनि जोडिनुपर्छ सबैजना। कहीँ कतै शङ्कास्पद गतिविधि गरिरहेका भेटिन्छ भने तपाईँहरूले जनप्रतिनिधि, वडा अध्यक्ष, वडा सदस्य, उपमेयर, मेयर लगायत चाहिँ नगर प्रहरी है, इलाका प्रहरीलाई तपाईँले खबर गर्नुपर्छ। त्यो भन्न चाहन्छु। हामी सबैको जिम्मेवारी हो यो समाज, हामी सबैको जिम्मेवारी हो है। आफ्नो परिवार मात्रै आफ्नो जिम्मेवारी होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो समाज पनि हाम्रो जिम्मेवारी हो, यो देश पनि हाम्रो जिम्मेवारी हो है। यहाँ उभिने हरेक मान्छेलाई म त्यो भन्न चाहन्छु, तपाईँहरू देशका लागि बाँच्नुपर्छ। आफ्नो पेटको लागि मात्रै बाँचेको कारणले गर्दा, नेपालीहरू स्वार्थी भएको कारणले गर्दा आज हाम्रो देशले उन्नति गर्न सकेन, प्रगति गर्न सकेन। त्यसले गर्दाखेरि हामी यहाँ कसको लागि उभिँदैछौँ भन्दाखेरि हामी देशको लागि उभिँदैछौँ है। यहाँ अगाडि अघिल्तिर छैन यो ब्यानरका साथ उभिनुहुने हाम्रो नानीहरू, भाइ भतिजाहरू, भान्जा भान्जीहरू है, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो कलात्मक तरिकाले धरानमा विभिन्न विद्यार्थीहरूको एक्टिभिटिजलाई उजागर गर्दै आउनुहुने हाम्रो निश्चल पलिखी सर लगायत उहाँ सम्बद्ध उहाँको संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। बधाई तथा शुभकामना छ। आगामी दिनहरूमा पनि यस्ता क्रिएटिभ कामहरू, रचनात्मक कामहरू होस्, थुप्रै गर्नुहोला। हामीले पनि गरेको सकेको सहयोग हामीले गर्ने नै छौँ। यो चिज आजको दिन भनेको तपाईँको सुधार बारको दिन र यहाँ हामीले केही केही चाहिँ देखाएको छौँ। पहिला चाहिँ अलिक निकै उसमा आइन्थ्यो, अलिक धेरै श्रम गरेर होला होइन, हामी अलिक त्यतिकै आएको छौँ। यो भनेको चाहिँ आफ्नो स्वजातीय राष्ट्रिय पोसाक पहिरन गर्ने दिन पनि हो। त्यसो भएको कारणले एभ्री फ्राइडे तपाईँ मलाई यही गेटअपमा देख्नुहुन्छ है, अरू दिन म अरू नै गेटअपमा हुन्छु। त्यसले गर्दाखेरि यो चाहिँ त्यो दिन पनि हो। सुधार बारको दिन चाहिँ हामीले आफ्नो मौलिक वेशभूषा पहिरिएर यहाँ उभिन्छौँ। लागौँ दुर्व्यसन विरुद्धको सचेतनामूलक कार्डहरू यसो पक्रेर कविताहरू वाचन गर्दै, सानोतिनो छोटो मिठो मन्तव्यहरू व्यक्त गर्दै, र यो त्यो पनि हो। र म इन्करेज गर्न चाहन्छु फेरि पनि हाम्रो अभियन्ता दाजुभाइ दिदीबहिनीहरूलाई। हुन त गर्मी छ, गर्मीमा यो अनेक परिको लगाएर हिँड्न अलिकति गर्मी हुन्छ होइन, तर अस्ति मैले भने जस्तो कतारमा जतिको गर्मी छैन, साउदीमा जतिको गर्मी छैन है। माउन्ट एभरेस्टको देश, सगरमाथाको देश, चोमालुङमाको देशमा साउदीमा जतिको गर्मी हुँदैन भनौँ, हुँदैन। त्यसले गर्दाखेरि बहाना धेरै नबनाऊ भन्न म चाहन्छु है। गरौँ भयो राष्ट्रिय झन्डा नानी, गरौँ भयो हो। यो झन्डा यस्तो झन्डा जुन झन्डा त्यसरी चाहिँ युवाले उभिएर जीवनभर उभिरहनुपर्छ पक्रेर। गरौँ भयो ए छ भन्नु भने त हकारिहाल्छु म होइन, अलिक खिच्चा खिच्चा टाइपको मान्छे म हो नि त, त्यसले गर्दा छैन भन्नु। यो गौरव हो हाम्रो होइन, राष्ट्रिय झन्डा। त्यसले गर्दा मैले विद्यार्थीलाई होइन पक्रेर एकछिन उभिनु भने हो। र यसरी हामीले हाम्रो देशको बारेमा कुरा गर्दा, हाम्रो समाजको बारेमा कुरा गर्दा, हाम्रो कमननेसको बारेमा, हाम्रो युनिटीको बारेमा कुरा गर्दा झिझो मान्नुपर्ने, पिरो मान्नुपर्ने कुरा हुँदैन। धैर्यताका साथ, बडो धैर्यताका साथ हामी अगाडि बढ्नुपर्छ। धरान विभिन्न तरिकाले अहिले चाहिँ नि होइन, विश्वभर त भन्नु मिल्दैन होला, नेपालभरि चर्चित छ होइन। हाम्रो श्रम संस्कृति पार्क अहिले भर्खर पनि गएर आएको, रोपेको बिरुवा सानो थियो, राति 12 बजीसम्म पानी लगाएर अहिले हेरेको त यत्रो ठुल्ठुलो भएको रहेछ होइन। त्यो पार्क क्या, श्रम संस्कृति पार्क, हाम्रो पसिनाले बनाएको पार्क। हरेक व्यक्तिले त्यहाँ पसिना बगाएको छ, हरेक व्यक्तिले ढुङ्गा बोकेको छ, माटो छोएको छ, बिरुवा रोपेको छ, पाइप तानेको छ, के के गर्नुपर्ने सबै कुरा गरेको छ। हाम्रो पसिनाको एउटा मिसाल होइन। त्यो यस्तो चाहिँ तपाईँको एउटा पार्क, जुन पार्क होइन हाम्रो धरानको शिरमा छ आज। यो धरान 13 वासी सम्पूर्णलाई म भन्न चाहन्छु, जग्गा रोक्का भयो जलाधारको कारणले भनेर तपाईहरुले पिर मानिराख्नु भएको छ है। अब त्यो मुद्दा फैसला नभइन्जेलसम्मको त्यो करको जरिवाना जुन छ त्यो चाहिँ छुट गर्ने निर्णय हैन मैले गरेको छु। तपाईहरुलाई त्यसको जरिवाना लाग्दैन। तर सर्वोच्च अदालतमा विचाराधीन मुद्दामाथि मैले जे पाए त्यही बोलिहिँड्नु मिल्दैन, मानहानिको मुद्दा फेरि आइपुग्छ। त्यसो भएको कारणले गर्दाखेरि मैले त्योभन्दा धेरै भनिनँ। तर तपाईहरुलाई लाग्ने त्यो हर्जना सर्जना जरिवाना के के भन्ने कुराहरूमा छुट गरिदिन्छु हैन, त्यो मेरो प्रतिबद्धता भयो। हर्क साम्पाङले बोलेपछि गर्छ फेरि हैन, अरू जस्तो ए भन्ने मेयर होइन, भन्दै अगाडि बढ्ने पनि हो। त्यसो भएको कारणले त्यो भन्न चाहे। अत्यन्तै मनपर्ने वडा है, जुन चाहिँ धरानको शिरमा छ, यहाँको शीतलता हरेक कुरा राम्रो छ है। र यो राम्रो वडाका राम्रो दाजुभाइ दिदीबहिनीहरू है हुनुहुन्छ, सहयोगी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, थुप्रै श्रमदाताहरू पनि यहाँ हुनुहुन्छ, समर्थकहरू हुनुहुन्छ, सहयोगीहरू हुनुहुन्छ, एक दुईजना विरोधीहरू पनि हुनुहुन्छ। त्यो हुनु पनि पर्छ, हुनु पनि पर्छ हैन। गुलियो मात्रै खाएर हुन्छ त, अलिक तितो तर र पिरो पनि हुनुपर्छ नि त खानामा पनि। भने जस्तो जीवनमा हरेक खालका कुराहरू हुन्छ, केही छैन यो वडामा हैन। हामीले थुप्रै सम्भावनाहरू देखेका छौँ, थुप्रै कामहरू यहाँ गरिरहेका छौँ है। र यो वडावासीको सहयोग हामीलाई प्राप्त छ। भोलि धरान 14लाई पानी खुवाउनका लागि पाइप तान्छौँ, भोलि सोमबार हो है। बोकामा पाइप तान्न नपाएर हात चिलाएर कस्तो सकिगयो भन्नेहरू चाहिँ गुनासो गर्ने मान्छेहरू त्यहाँ आउनु होला। हामी अलिकति पाइप त्यहाँ तनाउँछौँ, लगभग लगभग 1 घन्टा 2 घन्टामा सकिन्छ पनि होला है, त्यत्रो ठुलो काम छैन। तर धरान 14 को विजयपुरको त्यो पुरानो जुन ट्याङ्की पहिला बनाएर राखेको छ, त्यो ट्याङ्कीमा हैन पानी लगाउनका लागि चाहिँ हामीले पाइप तान्ने काम भोलि गर्नेछौँ। यहाँहरू सबैजनालाई निम्तो छ, सबैजनालाई त्यहाँनिर चाहिँ काम गर्नका लागि निम्तो गर्न चाहन्छु। काम गर्नुपर्छ, काम नगरेर देश पछि परे हैन। अब अलिकति बोलौँ, 1 मिनट बोल्छु है। काम नगरेर हामी पछि परे, कुरा मात्रै गर्छौँ हामी, गफ कम त लडाउँछौँ। अहिले यो माइक दिएँ भने यहाँ एक एक घन्टा भाषण गर्नुहुन्छ हो किन भन्नु त? ए नगर्नु न हौ भन्दाखेरि काजीमान दाईले पनि 1-1.5 घन्टा गरिराखेको, धन्यवाद धन्यवाद बिचमा भन्दै क्या। अब 88 वर्ष पुगेको हाम्रो दाजुले नै 1.5 घन्टा गर्नुहुन्छ भने अहिलेको युवाले कति गर्छ है, थुप्रै गर्छ। तर भाषणले मात्रै बन्दैन देश, देश बन्दैन है। तपाईँको पाखुराको दमले बनाउनुपर्छ यो देश। पाखुराको दमले देश बनाउने हो भने तपाईँहरू श्रम गर्न आइहाल्नुहोस्, श्रमदान गर्न आइहाल्नुहोस् है। आफू चिन्ते मात्रै भएर हुँदैन, आफ्नो पेटको मात्रै चिन्ता नगर्नुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको चिन्ता पनि तपाईँले गर्नुपर्छ है। तपाईँको पेट मात्रै सोचेर हुँदैन, यो देश पनि सोच्नुहोस्। त्यसो भएको कारणले गर्दाखेरि सबैजना सधैँभरि त भन्दिनँ म, तर हप्तामा एक दिन, 6 दिन पेट, एक दिन देशको लागि श्रम गरौँ हामी। म त्यो भन्न चाहन्छु। आउनुहोस् है, गफ गरेर बन्दैन, काम गर्नुपर्छ। काम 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 काम। एकचोटि भनौँ त सबैले, काम मात्रै काम मात्रै काम मात्रै भनौँ न, काम मात्रै हो। कामले बन्ने हो देश, कामले बन्ने हो, गफले बन्ने होइन, पेपर वर्कले पनि बन्ने होइन। फिल्डमा हुन्छ देश, माटोमा हुन्छ देश। अफिसमा हामी लेख्छौँ नि, मेरो पनि छ सानो सानो अफिस, कि ठुलै पो छ हौ? धरानको महानगरपालिकाको मेयरको अफिस कत्रो छ? ठुलै छ, ठुलै छ। तर त्यो अफिसमा मैले गर्ने भनेको त्यो खालि पेपर वर्क मात्रै, यस्तो गर्यो पेपरमा यसो घुमिन्यो है भन्यो। जुन दिन म श्रमदान हुन्छ त्यो दिन मात्रै मैले केही गरेँ देशको लागि भन्ने लाग्छ क्या, अनि बेलुका आनन्दले निदाउँछु। नत्र त गफ मात्रै हो त्यो अफिसमा है। ए गफ गर्यो लेख्यो, गफ गर्यो यताउता, त्यो गफै मात्रै हो, पेपरमा हुन्छ र। म विद्यार्थीहरूलाई भन्न चाहन्छु यहाँ है, 4 घन्टा पढिन्छ, भरे एकछिन भोक लाग्छ होइन, किताबबाट निस्केर आउँदैन, खाजा आउँछ के आउँछ पो है? मोबाइलमा मिठो मिठो खानाको तस्बिर मात्रै हेरेर के गर्नु है? भरे भात त कहाँबाट आउँछ? माटोबाट आइराखेको हुन्छ। त्यसले गर्दाखेरि विद्यार्थीहरू पनि आउनुहुन्छ होला, आमा बाउलाई सघाउनु, करेसा बारीमा सघाउनु, खेतीमा सघाउनु, घाँस काट्नु गइहाल्नु है। फेरि घाँसै मात्रै काटेर घाँसै दाउरे मात्रै बन्नु नबन्नु, फेरि घाँसै दाउरे भन्दा मुद्दा नलाउनु मलाई, पढ्नु पनि तर त्यो पनि गर्नु भन्नु खोजेको मैले त्यो हो। र यति भन्न चाहेँ, भनिरहँ भने रात पर्छ होइन, रात नपारौँ, काम गर्नुपर्छ, काम गर्नुपर्छ। के गर्नुपर्छ? पसिना नबगाई भात खानु भनेको धिकारको जुनी त भन्दिनँ, तर केही समयपछि चाहिँ भन्ने गर्छु। पसिना बगाएर मात्रै भात खानु है, पसिना बगाएर मात्रै भात खानु, पसिना आएन भने भात नखानु है। पसिना फेरि जिममा नबगाउनु, जिममा पनि बग्छ, जिममा क्या जुम्बामा पसिना पसिना नाचेको छ, डम्बल उठाएको छ है। पसिना बगाउनुलाई चाहिँ कहाँ आउनु? श्रमदानमा आउनु, हाम्रो खोलाभरि आउनु, पाखाभरि आउनु है। डाँडा काँडा खतरा खालको ढुङ्गा पकाउँछु म, खतरा खालको ढुङ्गा पकाउँछु है। त्यो चिज छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो देश पनि बन्छ, कसरत पनि हुन्छ भन्न खोजेको। यति भन्न चाहन्छु। सबैजनालाई यो सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। लागु औषध दुर्व्यसन विरुद्ध हाम्रो एकता सधैँभरि रहिरहोस्, हाम्रो अभियान सधैँभरि रहिरहोस्। हामी सबै मिलेर यो देशलाई होइन, धरानलाई मात्रै नभएर यो देशलाई नै लागु औषध मुक्त देशको रूपमा स्थापित गर्न सकेको हौँ। त्यो शुभकामना व्यक्त गर्दै सबैलाई धन्यवाद ज्ञापन गर्दै आजको यो चाहिँ नै लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक नो ड्रग्स स्ट्यान्ड अप कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय होस्, धन्यवाद। ल तपाईँहरू त्यहाँ उभिनु होला। ल thank you. ल उता दिनु।
Thank you, thank you sir.
अँधेरीतिर होइन, अँधेरीतिर होइन, उजेलीतिर फर्कने गर्नु तिमी। अँधेरीतिर होइन, उजेलीतिर फर्कने गर्नु तिमी। खराब सङ्गतलाई पछ्याउने होइन, खराब सङ्गतलाई पछ्याउने होइन, सदा फर्कने गर्नु तिमी। अँधेरीतिर होइन, उजेलीतिर फर्कने गर्नु तिमी। खराब सङ्गतलाई पछ्याउने होइन, सदा तर्कने गर्नु तिमी। खराब सङ्गत एउटा कारण, खराब सङ्गत एउटा कारण दुर्व्यसनमा फस्नलाई। खराब सङ्गत एउटा कारण दुर्व्यसनमा फस्नलाई। बाँकी राख्दैन यसले कसैलाई, बाँकी राख्दैन यसले कसैलाई, थाहै नदिई डस्नलाई। लागु औषध आफैमा विष हो, लागु औषध आफैमा विष हो, जीवनको बाटोमा विष होइन, अमृत मात्र छर्कने गर तिमी। जीवनको बाटोमा विष होइन, अमृत मात्रै छर्कने गर्नु तिमी। अँधेरीतिर होइन, उजेलीतिर फर्कने गर्नु तिमी। खराब सङ्गतलाई पछ्याउने होइन, सदा तर्कने गर्नु तिमी। भोलि देश बनाउने, भोलि देश बनाउने तिम्रा ती कलिला हातहरूलाई पौरखी बनाउनु छ हामीले। भोलि देश बनाउने तिम्रा ती कलिला हातहरूलाई पौरखी बनाउनु छ हामीले। तिम्रा अप्ठ्यारा परिस्थितिहरूमा साथ दिनु छ हामीले। फुलेर ढकमक्क, फुलेर ढकमक्क लर्कने फुल बन्नु तिमी। फुलेर ढकमक्क लर्कने फुल बन्नु तिमी। अँधेरीतिर होइन, उजेलीतिर फर्कने गर्नु तिमी। खराब सङ्गतलाई पछ्याउने होइन, सदा तर्कने गर्नु तिमी। धन्यवाद। जय धरान, जय देश।
यहाँ आउन अवसर दिनुभएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद। र मेरो कविताको शीर्षक रहेको छ दुर्व्यसनको लत। हरियाली वन जङ्गलले ढाकेको हाम्रो सुन्दर ठाउँ धरान, हरियाली वन जङ्गलले ढाकेको हाम्रो सुन्दर ठाउँ धरान, यस धरानलाई अझै सुन्दर बनाएर ढाकेको छ हाम्रो सान। यत्रो सुन्दर हरियाली धरान जब चुरोटको धुवाले ढाकिने भयो, तब सुन्दर धरानको नाम क्याफेहरूको सहर राखिने भयो। साह्रै दुःख लाग्छ मलाई, साह्रै दुःख लाग्छ मलाई, किनकि भाइ दिदी बहिनी फसेका छन् कुलतको नसामा, जहाँ उनीहरूको नसाका तालमा हाँसेका छन्, आमा बुबा रोएका छन् छोराछोरीको दशामा। एकछिन एकछिन गाँजाको नसामा उनीहरूले आफ्नो दुःख भुल्छन् होला, आफ्नो सारा पीडा बिर्सन्छन् होला, तर आमा बुबा डराउन थालेका छन्, किनकि उनीहरूले स्कुल पठाएका छन् छोराछोरी बोकाई कापी कलम र झोला। कति बाआमाले आफू खाएर छोराछोरीलाई नखा भनी कराउने गरेका छन्, कति त आफ्नो साथीको लैलैमा लागेर कुलतको नसामा लागेका छन्, जहाँ कति बाआमाले आफ्नै छोराछोरीको लागि भनी रगत पसिना बगाई नन भनी दिनरात काम गर्छन्, जहाँ त्यही बाआमाको छोराछोरी गाँजा बोटीको लागि मरिमेटी गर्छन्, बरु खाँदैनन् दुई दिन साग भात। यदि गाँजाको लतमा लागे तर पैसा छैन भने सक्छन् उनीहरूले चोर झैँ चोर्न, त्यही गाँजा बोटीको नसामा सक्छन् उनीहरूले आफ्नो बाआमाको टाउको फोड्न। त्यही गाँजा बोटी जस्तो विषलाई उनीहरूले आफ्नो खाना नाना सब थोक मान्ने गर्छन्, त्यही विषलाई शरीरमा लिएर सानैदेखि बढाइ चौधाइ गर्ने बाआमालाई हान्ने गर्छन्। अब हाम्रो देश के होला? देशकै अङ्गहरू बनेका छन् यहाँ भ्रष्टाचारी, अनि अब देशका कर्णधार युवा युवती गाँजा बोटीको सङ्क्रमित बिरामी। मेयर हर्क साम्पाङज्यूले भन्नु भएको छ, भ्रमको खेती होइन श्रमको खेती गर्नुपर्छ। मेयर हर्क साम्पाङज्यूले भन्नुभएको छ, भ्रमको खेती होइन श्रमको खेती गर्नुपर्छ। त्यही श्रमको खेती गर्ने युवा युवती गाँजा बोटी र भ्रमको खेती गर्ने बन्नु भएको छ। कुसङ्गतको विश्वास नगर्नुहोस्, कुसङ्गतको विश्वास नगर्नुहोस्, किनकि त्यही हो नसाको सुरुवात। नसामा फसेका अब घृणा होइन, साथीभाइ र बाआमाको दिनुपर्छ साथ। धन्यवाद। जय मेयर हर्क साम्पाङ, जय धरान।
कवि प्रसन्न राईको तर्फबाट सेवारो भन्नु चाहे। मेरो कविताको शीर्षक छ कि म को हुँ। मलाई मान्छेले चिनिने अपाङ्गको नामले बनाउन सक्दिन दुनियाँलाई मेरो कामले। मलाई कसैले चिनिन्छ यहाँ चिनाइन्छ म त जाने, चिनाइमा त चिनिन्छ म त जाने। सक्दिनँ म खडा भएर हिँड्न, जो कसैले खोज्दछन् मलाई म त पिट्न। एक नखोज्नु अक्षर भेटियो मेटाउन भन्छु संसारबाट पनि चाहेर पनि मेटिन। सक्दिनँ मनको दुःख अरू सामु पोख्न, सक्दिनँ म कुनै काम गर्न। जय धरान, जय सम्झना। म कलाकार पनि हो। जेठ 7 गते बगरकोटमा ठुलो कथा फिल्म चल्दैछ मैले खेलेकोमा सम्पूर्ण वासीहरू हेर्नु आउनुहुन निम्न अनुरोध गर्दछु। जय हर्क साम्पाङ, जय सम्झना।
अनि आज से नो टु ड्रग्स भन्नाले अब जस्तै से नो टु ड्रग्स चाहिँ अब धरानमा अहिले प्रत्येक सुधारबार भन्नाले शुक्रबार चाहिँ सञ्चालन, अब शुक्रबारको दिन चाहिँ भइरहेको छ है। अनि यसमा चाहिँ यो हाम्रो से नो टु ड्रग्स कार्यक्रम सञ्चालन भएपछि चाहिँ अब धेरै अहिले धरानमा चाहिँ अब यस्तो कुलतमा फस्ने अब भाइ बहिनीहरू छोराछोरीहरू अलिक कम भएर गएको जस्तो पनि अनुभव चाहिँ लाग्छ मलाई। र पनि यो चाहिँ अब अहिलेको डाटा हेर्दा चाहिँ अलिक कमै हो कि जस्तो पनि लाग्छ। यो यस कार्यक्रमले गर्दा नै र हाम्रो यो कार्यक्रमलाई यसरी अब सुरु गरिदिनु हुने हाम्रो नगर प्रमुखज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु है। धरानमा अब पहिला यो कुलतमा फस्ने नानीहरू अलिक बढी नै देखिन्थ्यो। अब यो कुलतमा यसरी हिँड्दाखेरि चाहिँ अब उनीहरूले आफ्नो ज्यानदेखि लिएर आफ्नो शरीर त बिगारो बिगारो घर परिवार समाज सबै बिगारिरहेको हुन्थ्यो होइन। त्यसरी पनि अब कुलतमा फसिसकेपछि चाहिँ एकदम के यो चाहिँ एकदम भयानक रोग जस्तै पनि लाग्छ। किनभने अब अहिले क्यान्सर जस्तै क्यान्सर एकदम पहिले निकै नहुने रोग मानिन्छ नि, त्यस्तै यो कुलत पनि मलाई त्यस्तै लाग्छ क्या। त्यही भएर अब उहाँ अब भाइ बहिनी छोराछोरीहरूले त आफ्नो ज्यान अब एकदम धरापै बनाउनुहुन्छ, तर आफ्नो घर परिवार समाज सबै बिगार्नुहुन्छ। त्यही भएर भाइ बहिनीहरूलाई पनि अब छोराछोरीहरूलाई के भन्न चाहन्छु भने यो अब कुलतमा नफस्नु होला है, आफ्नो जस यस्तो शरीरलाई नबिगार्नु होला, अब समाजदेखि लिएर सबै अब त्यसरी नबिगारिदिनु होला। अनि यो कार्यक्रम चाहिँ यसरी राम्रो भएको छ मलाई। ल हस्, धन्यवाद।
साम्पाङज्यूको वृक्षारोपण अभियानद्वारा सजिएको हरियाली सहर धरान सधैँ व्यस्त रहने भानुचोक र घण्टाघरले दिन्छ हाम्रो सुन्दर धरानको पहिचान। यति सुन्दर धरानमा विकृतिहरू पनि उस्तै अनि थुप्रै छन्। अरूका कुरा नगरौँ, आजको विषय लागु पदार्थ दुर्व्यसन। धरानका क्षमतावान युवा युवतीहरू किन दुर्व्यसनको लतमा फसिरहेका छन्? एकान्तमा गाँजा कोटी र चुरोटको धुवाँ उडाउँदै नसाको तालमा बसिरहेका छन्। उनीहरू नसा गर्छन् होला आफ्नो मनको तनाव, चिन्ता, पीर भुल्नका लागि। लतमा फसिसकेपछि उपचारका लागि सुधार केन्द्रमा लगेमा जान्छन् त्यहीबाट भागी। कोही कुसङ्गतले त कति परिवारकै कारण परेका छन् दुर्व्यसनको लतमा। अन्त्यमा यसको दलदले लतबाट निस्कन गाह्रो हुन्छ, केही गाह्रो नलागे नि सुरुवातमा। जिउ सुकेर हड्डी करङ देखिसको छैन यिनीहरूलाई के को मतलब। सक्षम युवा युवती नै सुकेर हड्डी भएपछि देशको विकास कसले गर्ने अब? बाटोमा हेर्दा साना भाइहरू चुरोट फुक्दै हिँडिरहेका हुन्छन् आफ्नै शानमा। किन लागु पदार्थ दुर्व्यसनीहरूका सङ्ख्या बढिरहेका छन् हाम्रो धरानमा? उनीहरू चुरोटको धुवाँ उडाइरहेका हुन्छन् अनि त्यही धुवाँले तिनीहरूको घाँटी मेट्दै गरेको हुन्छ। मात्र सुकिगएको भौतिक शरीर त हुन्छ, जीवनको रहर आशा विश्वास त पहिल्यै मरेको हुन्छ। उनीहरू आफ्ना तनाव, चिन्ता, पीर मेट्नलाई गाँजा गोटी खान्छन्, तर त्यही गाँजा गोटीले तिनीहरूको जीवन रेखा मेटाइरहेका हुन्छन्। जहाँ त्यही गाँजा गोटीले तिनीहरूलाई मृत्युको पथमा डोराइरहेको हुन्छ भने तिनीहरूले त्यही नै सबथोक भेटाइरहेका हुन्छन्। तर अब गाँजा गोटी चुरोट छाड्नै पर्छ, चाहे त्यो छाड्न साह्रै भए पनि। दुर्व्यसनको लत हटाउनै पर्छ, चाहे त्यो हटाउन गाह्रै भए पनि। सचेत रहनुहोस्, तपाईँले नसालाई होइन, नसाले चाहिँ तपाईँलाई खाँदैछ। सुन्दर थियो जीवन तपाईँको, तर नसाले बिस्तारै नरकतिर लाँदैछ। नसाको लत छाड्न त्यति सजिलो छैन, त्यसैले कुसङ्गतको नजिक नरहनुहोस्। मनको पीडा, चिन्ता, तनावलाई एकछिन भुलाउँछ भने नसामा नबहनुहोस्। अनि बाबाको कर्तव्य छोराछोरीलाई नसाबाट टाढा राख्नु मात्र होइन, नसामा परेपछि साथ दिनु पनि हो। नसामा फसेका साथी वा छोराछोरीलाई अब घृणा होइन, माया दिनुहोस्। जे हुनु थिएन त्यो भइगयो। नसामा फसेका व्यक्तिलाई चाँडै मैत्रीपूर्ण वातावरणमा उपचार गराउनुपर्छ। उनीहरूको खाली मनमा कोही त रहेछ मेरो निम्ति भन्ने भावनाले भराउनुपर्छ। अब हाम्रो सुन्दर धरानलाई क्याफेहरूको होइन, तर सक्षम युवा युवतीले भरेको सहर चाहिँ जनाउनुपर्छ। हाम्रो सुन्दर धरानलाई नसामा हात लगाएर होइन, श्रमदानमा हात लगाई झन सुन्दर बनाउनुपर्छ। विविधतामा एकीकृत धरानी आम जनताको श्रम र पसिनाले सजिएको राम्रो धरान मेयर हर्कराज साम्पाङज्यूको श्रमदान अभियानद्वारा बनिएको सुन्दर सहर हाम्रो धरान। पदार्थ दुर्व्यसन जस्ता विकृति हटाऊ। अब हाम्रो हात नसातिर होइन, धरानलाई नसा उन्मुक्त विकसित सहर बनाउनतिर बटाऊ।